नेपालका केही मात्रै है, नेपालका ल, नेपालका ह्यान्डराइटिङ पनि बुझ्ने लेखिरहेको छु, भच्चा भच्चा है। नेपालका केही भन्ज्याङहरू तपाईँ जीके क्लास सक्यौँ भने नेपालका केही भन्ज्याङहरू, नेपालका केही भन्ज्याङहरू लेख्नुहोस्, जसमा नै तपाईँ पहिला लेख्नु ताप्लेजुङ, ताप्लेजुङ बुझिएछ छैन? ताप्लेजुङ है, ताप्लेजुङको के लेख्नु भने चाटी, चाटी सरी है, चाटी खा, चाटी खा के झिउ, चाटिका झिगा। चाटिका भनेको चा भनेको के हो? चा मिस के हुन्छ? चाबुक, चाबुक भन्ज्याङ है। टिमिस के हुन्छ? टिप ताला भन्ज्याङ। अनि खामिस, खामिस के भयो? खाङ्लो भन्ज्याङ है, यो अङ्ग हो खाङ्ला, खाङ्लो भन्ज्याङ। झिमिस, झिमिस झिसान। त्यसपछि लास्टपछि के घा है, घामिस घाङ्ला भन्ज्याङ है। ल यति भनेको चाबुक, टिप्ताल, खाङ्लो, झिङसाङ र घाङ्ला। ल अब तपाईँले कसरी याद गर्ने भन्नु होला है। अब म याद गर्ने भनिदिन्छु। तपाईँले के लेख्नु? ताप्लेजुङ है। ताप्लेजुङको कसरी भन्नु पर्यो तपाईँले? चाटी खा, चाटी खा झिँगा, चाटी खा झिँगा भनिसक्यो तपाईँको। चा भनेको के भयो? चाबुक भन्ज्याङ। टी भनेको के भयो? टिमिस तपाईँको टिप्ताल भन्ज्याङ। त्यसपछि खामिस तपाईँको खाङ्लो भन्ज्याङ। झी भनेको तपाईँको झिन्साङ भन्ज्याङ। घा भनेको तपाईँको घाङ्ला भन्ज्याङ। यसरी तपाईँको ताप्लेजुङमा यिनीहरू पढ्ने हुन्छ है। यति भन्ज्याङ तपाईँ के ताप्लेजुङमा पढ्ने हुन्छ। ल यो भनेको तपाईँको ताप्लेजुङ। अब यहाँबाट तपाईँको यहाँ मेटाउनुहोस्। अब लेख्नुहोस् गोर्खा, लेख्नुहोस् के लेख्नुहोस्? गोर्खा। गोर्खाका भन्ज्याङ लेख्नुहोस्, गोर्खाका भन्ज्याङ, भन्ज्याङहरू। गोर्खाका भन्ज्याङहरूमा तपाईँको लेख्नुहोस् तपाईँको मैया है, तपाईँ के लेख्नुहोस्? मैया है, मैया थाला, मैया थाला कमा लेख्नुहोस् तपाईँको ग्याग्ला, ग्याग्ला। यो भनेको सूत्र, यो के हो? सूत्र हुन् है, यो भनेको याद गर्ने सूत्र। ल अब हामीले लेखेको पहिला मै भनेको के हो, या भनेको के हो, था भनेको के हो है। मै मिन्स तपाईँ के हुन्छ? मै मैला, मैला साचिङ, मैला साचिङ है, मैला साचिङ। ल अर्को आयो या, या मिस तपाईँको के होला? या मिस तपाईँको एन्डोल भन्ज्याङ। त्यसपछि था, थालाई के गर्नुहोस्? था भनेको के? थाप्ले, थाप्ले भन्ज्याङ। ला भनेको तपाईँको के हुन्छ? लामिस के हुने भयो तपाईँको? लामिस ल लाइनजुङ। त्यसपछि ग्या, ग्या भनेको के हो तपाईँको? ग्याक्ला भन्ज्याङ। त्यसपछि बच्यो के? ला, लामिस के हुन्छ? लार्के भन्ज्याङ। ल, यिनीहरू भनेको तपाईँको भन्ज्याङहरू जुन चाहिँ गोर्खाका है, गोर्खाका भन्ज्याङहरू जसमा चाहिँ मैया थाला ग्याक्ला, मैया थाला ग्याक्ला। मै भनेको के हो? मैला है, सचिङ होइन साचिङ, महिला त्यो महिला साचिङ है। या भनेको एन्डोला, एन्डोला है। था भनेको थाप्ले भन्ज्याङ, ला भनेको ला जिउ, लाजिङ भन्ज्याङ, ग्या भनेको ग्याक्ला भन्ज्याङ, ला भनेको लार्के भन्ज्याङ। कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा भन्ज्याङ छन् केमा? गोर्खा जिल्लामा है। गोर्खा जिल्लामा कतिवटा? छवटा भन्ज्याङ छन्। ल ल 2 मिनट। ल अब लेख्नु डोल्पाका भन्ज्याङहरू, डोल्पाका भन्ज्याङहरू, डोल्पाका भन्ज्याङहरू। जस्तो इक्जाम्पल कापीमा सूत्र हो यो, कापीमा यो सूत्र, कापीमा या या, कापीमा या या ओमे ज्याम। ल बुझ्नुभयो? ल अब हामी अगाडि बढौँ है। ल यो बुझ्नु भएन? यो या हो है, यो या ओ मे, यो भनेको तपाईँ के भयो? कापीमा या या अम्ज्याङ भनेर तपाईँ के भयो? सूत्र भयो। ल सूत्र लेख्नुहोस्। का भनेको के भयो? कामिस के भयो तपाईँको? काङकुङ, काङकुङ, काङकुङ भन्ज्याङ। त्यसपछि पी भनेको के हो? पी भनेको के हो? पिण्डो भन्ज्याङ, पिण्ड भन्छौँ हामीले, पिण्डो भन्ज्याङ है, मास पिण्ड। मा भनेको तपाईँको, मा भनेको मारिम, मारिम भन्ज्याङ। या र या, ल या र या भनेको तपाईँ के हो? या मिस याला र यानाङ, याला भन्ज्याङ र या नाङ भन्ज्याङ, या लङ भन्ज्याङ है। ल यानाङ भन्ज्याङ। बच्यो के? ओ, ओमिस के? ओमिस के? ओमिस आरामी भन्ज्याङ। ल आरामी है, आरामी, आरारिम, आरामी भन्ज्याङ। बच्यो के? मे, मेघला भन्ज्याङ। मेमिस मेघला भन्ज्याङ है, मेघला भन्ज्याङ। लेख्नुहोस्। ज्या भनेको ज्याङचे, ज्याङचे भन्ज्याङ। ल अब तपाईँले याद कसरी गर्नु पर्यो तपाईँको? डोल्पाका भन्ज्याङहरू कापीमा या या ओमे जा। का भनेको काङकुङ भन्ज्याङ, पी भनेको पिण्डो भन्ज्याङ, मा भनेको मारिम भन्ज्याङ, या भनेको याला भन्ज्याङ, या भनेको याकनाङ भन्ज्याङ, डो भनेको आरे आरिम भन्ज्याङ है। मे भनेको मेघना, मेघला भन्ज्याङ, ज्या भनेको तपाईँको ज्याङचे भन्ज्याङ है।
यिनीहरू तपाईँ नेपालका भन्ज्याङहरू हुन् है। ल ओ डरै फुर्के याद गर्नुपर्ने एक नम्बर आउने भन्ज्याङबाट एउटा भन्ज्याङ अथवा दुईटा भन्ज्याङसम्म आउने हो है, बढी आयो भने। ल अब लेख्नु सङ्खुवा सभा, सङ्खुवा सभा, सङ्खुवा सभा लेख्नु त। सङ्खुवा सभा, सङ्खुवा सभाका भन्ज्याङ, भन्ज्याङहरू है। भापो, भापो छिरम, यो चाहिँ सूत्र है। भापो छिरम, छिरम, भापो छिरम। ल अब तपाईँको यो चाहिँ तपाईँ के सङ्खुवा सभाको भन्ज्याङहरू है। भापो छिरौ। ल भा भनेको के भयो? भाटभटेनी भयो है। पो भनेको पोपाटी भयो। हामी सबै भाटभटेनी भन्ने सुन्नुभयो होला नि त। भाट, यो भाट भाटेनी। ल अर्को भनेको पो, पो मिस के हुन्छ? पोपट्टि। त्यसपछि के छि, छि भनेको के हो? छिरन चोबा, छिरन चोबा, छिरन चोबा। रा भनेको के हुन्छ? रा भनेको रागला। त्यसपछि उ भनेको, उ भनेको के हुन्छ? उम्बल, उम्बक है, उम्बक। यति भन्ज्याङ छ नि त सङ्खुवा सभामा जम्मा है। 1 2 3 4 5 वटा भन्ज्याङ। सङ्खुवा सभाका भन्ज्याङहरू भापो छिरौ, भापो छिरौ भन्नु पर्यो। भा भनेको तपाईँको भाटभटेनी भन्ज्याङ, पो भनेको तपाईँको पोपट्टि है, पोपट्टि भन्ज्याङ, छि भनेको छिरन चोबा भन्ज्याङ, रा भनेको रागल है, रागल भन्ज्याङ, उ भनेको उम्बक भन्ज्याङ, उम्बक भन्ज्याङ, उम्बक भन्ज्याङ। हुम्लाका भन्ज्याङ चिला चालो, चिला चालो स। ल हुम्लाका भन्ज्याङ, हुम्लाका भन्ज्याङ, भन्ज्याङ नमेटाउनु भन्ज्याङहरू। ल हुम्लाका भन्ज्याङहरू भनेर तपाईँ टपिक लेख्नु, जसमा चिला चालोस, चिला अर्को चालोस, यो भनेको सूत्र चिला चालोस भनेर है। ल ची भनेको तपाईँ के भयो? ची मिस तपाईँ के भयो? चिमाला है। ला भनेको के भयो? ला भनेको लाप्चे। ल त्यसो चा भनेको चाङ्ला भन्ज्याङ है, चाङ्ला भन्ज्याङ। त्यसपछि लो भनेको तपाईँको लोलुङ, लोलुङ भन्ज्याङ। सा भनेको तपाईँ के भयो? सा भनेको सार्प भन्ज्याङ, सार्पे भन्ज्याङ है। के भन्नु पर्यो तपाईँको? हुम्लाका भन्ज्याङहरू भन्नु पर्यो। सूत्र के? चाला चालोस। चा भनेको तपाईँको ची भनेको चिमाला भन्ज्याङ, ला भनेको तपाईँको लाप्चे भन्ज्याङ, चा भनेको चाङ्ला भन्ज्याङ, लो भनेको लोलुङ भन्ज्याङ है, यो अङ्ग हो लोलुङ भन्ज्याङ, स भनेको सर्पे भन्ज्याङ हो। यिनीहरू तपाईँको भन्ज्याङहरू पढ्नु पर्यो। ल रेकर्डिङै गर्ने विषय। मुस्ताङका भन्ज्याङहरू है, चाफा छाप, चा भनेको चाङचुमी, छा भनेको आङपुला, छा भनेको त्यो छाटाङ, प भनेको पुर्चे क्यामा, पुर्चे क्यामा भन्ने है। ल प्रहरीको भनेको। ल अब थोरै भन्ज्याङ छन्, धेरै छैन। ल अब तपाईँहरूको छोडा अब जिल्ला अब चाहिँ भन्ज्याङ थोरै छन्। चिया भन्ज्याङ, चिया भन्ज्याङ कहाँ छ? 5 थर। ल चिया भन्ज्याङ 5 थर लेख्नुहोस् त। तुराई भन्ज्याङ, तुराई भन्ज्याङ तपाईँको बझाङ। त्यसपछि 3 नम्बरमा तपाईँको माने भन्ज्याङ, यो माने भन्ज्याङ परे जस्तो सोध्छ है, माने भन्ज्याङ चाहिँ परे जस्तो सोध्छ है। यो माने भन्ज्याङ कुन जिल्लामा त? यो इम्पोर्टेन्ट छ है। माने भन्ज्याङ खोटाङ। ल खोटाङ। झुमा कोदारी, झुमा कोदारी, झुमा कोदारी भन्छ सङ्खुवासभा। ल अर्को 5 नम्बर लेख्नु आङ्ना भन्ज्याङ, आङ्ना भन्ज्याङ है, भन्ज्याङ आङ्ना भन्ज्याङ दोलखा। 6मा दाङपा भन्ज्याङ र 7मा सोलुखुम्बु। सोलुखुम्बु। अर्को भनेको लामा भन्ज्याङ, लामा भन्ज्याङ भनेको मुगुमा छ है यो। ल अर्को भनेको रसुवा गढी, रसुवा गढी है भन्ज्याङ, यो भनेको रसुवामा, यो रसुवा है, रसुवा। यति भन्ज्याङ पऱ्यो भने तपाईँहरूको काफी। ल यति भन्ज्याङ पऱ्यो भने तपाईँहरूको इक्जामको लागि काफी हुन्छ। यति भन्ज्याङ पऱ्यो भने तपाईँहरूको के हुने भयो? काफी हुने भयो।